नमस्कार, नेपाली कथाको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा विश्वेश्वरप्रसाद कोइरालाज्यूद्वारा लेखिएको उपन्यास नरेन्द्र दाईको भाग 2 लिएर आएको छु। कथालाई अन्त्यसम्म सुनिदिनुहोला। भाग 2। यो त हामी बालकलाई पनि निश्चित थियो कि यस सन्धिले एक साँझको मेलमिलापको कुराले नरेन्द्र र गौरीका बीचको त्यत्रो खाडालाई पूर्ण सक्दैन। जुनसुकै कारणले बन्न गए पनि एकचोटि खाल्डो बन्यो भने सदाका लागि दुई मानव हृदयले खाल्डोको वारपार नै रहनुपर्छ र झन् समयको गतिले स्थितिमा पूरा आधिपत्य गर्न सक्यो भने खाडलका दुईपट्टि उभिएका मानव हृदय आपसमा पृथकै रहेर नयाँ मनोलोकका, नयाँ सम्बन्धका नयाँ जराहरू हाल्न थाल्छन्। पृथक पृथक धरतीमा जरा हालिसकेका प्राणीहरू फेरि कसरी आपसमा एक हुन सक्छन्? तैपनि एउटै परिवारमा रहेर पनि छन् पति पत्नीको सामाजिक सम्बन्धको संज्ञा धारण गर्ने नरनारी। गौरी र नरेन्द्रको बेमेल आचरणले जुन एउटा भारी निस्सासिने वातावरण हाम्रो घरमा बन्न गएको थियो, त्यो बाबु साहेबको प्रयासले हट्न गयो भन्ने धारणाले त्यो साँझ बडो उत्साह र उत्सवमा बित्यो। बाबु साहेबले नरेन्द्रबाट केवल यति मात्र वचन लिन सक्नुभयो, गौरी परिवारको सदस्य जस्ती मानिने छिन्। उनको शारीरिक स्पर्शका लागि नरेन्द्रलाई कर लाग्ने छैन, तर उनको छाया भने अबदेखि परिवारमा बहिष्कृत हुने छैन। भान्साघरमा, बैठकमा, बेलुकाको गाना बाजना र आमोद प्रमोदमा गौरीले निर्धक्क भाग लिन पाउनेछिन् र नरेन्द्रले त्यस ठाउँलाई बहिष्कार गरेर गौरीको अमर्यादा गर्न पाउने छैनन्। गाना बजानाको उत्सव सिद्धिसकेपछि आमाले गौरीलाई भन्नुभयो, सबैले सुन्ने गरी, गौरी, भान्सामा के कसो भयो गएर हेर, मलाई आज जाँगर छैन। गौरी भाउजूले त्यस रात भान्सा कोठामा गएर आलु परवलको भुटुवा र सोइजनको झोल तरकारी पकाइन् र निगुरोको साग, अनि आफू तल अगेनामा बसेर दुध तताउँदै नरेन्द्रले खाएको हेरिरहन्। हामीहरू सबैले कौतूहलको दृष्टिले यो दृश्य हेरौँ, किनभने पहिले यस्तो कहिले पनि भएको थिएन। गौरी भएको कोठामा नरेन्द्र जाँदैनथे, त्यसकारण नरेन्द्र भान्सामा आउन लागे भन्ने चाल पाउन साथ गौरी कोठाबाट बाहिर निस्कन्थिन्। आज भने गौरीले एक कचौरा दुध चौकीमाथि राखिदिन् र बाहुनीलाई इसाराले भनिन्, उहाँलाई त्यो देऊ। नरेन्द्रले यसमा केही आपत्ति गरेनन्। भान्से बाहुनीलाई केवल यति भने, बजै दुध त मैले कहिले खाने गरेको छैन, तिमीलाई थाहै छ नि, किन ल्याएकी? नरेन्द्रको स्वभावदेखि सबै नोकर चाकर डराउँथे, त्यसो हुनाले बाहुनीको त्यतिमै सातो गए जस्तो भयो। उनले हतारिएर दुधको कचौरा झिकिदिन्। मलाई बाहुनीको घबराहट अझै सम्झना छ। अगेनामा दुध उमाल्दा उमाल्दै रोकिएको गौरीको हात, जसको थोप्लो बुट्टाको हात्ती सुँडे बाहुलामाथि बाक्ला बाक्ला काँचका एक जोर चुरा चढेका थिए र एकछिनको स्तब्धता। दुधको त्यो सानो निहुले मानौ कुनै एउटा काण्ड नै रचेको जस्तो गरी वातावरण एकछिन क्षुब्ध भयो। पछि आमाले हिकोरालाई लिएर पिताजीसित भन्नुभयो, निकै विरक्तिका साथ, होइ यो मेलमिलाप कता कता अस्वाभाविक जस्तो लाग्यो। बाबु साहेबको प्रयासले आएको सन्धिको आधारको अपूर्ण सम्बन्धले झन् आफ्नो अस्वाभाविक गुणले दुईजनाका बीच ठूलो नराम्रो कुरो ल्याउने त होइन। खाइसकेर नरेन्द्र बाहिर निस्के। म त्यसै अप्ठ्यारो मानेर उभिरहेँ। नरेन्द्र गइसकेपछि गौरी भाउजू चुलोबाट उठिन् र हात समातेर मलाई आफ्नो कोठाभित्र लगिन्। मेरो बालकपनले नारी सुन्दरतालाई पहिलोपटक चिन्न खोज्दा गौरी भाउजूको अनुहारमा आएर अट्न गएको थियो। मलाई उनी अत्यन्त सुन्दरी लाग्थिन्। घरमा सुन्दरताको चर्चा हुँदा म अनायासै भन्थे, घरभरिमा गौरी भाउजू सबभन्दा राम्री। घरका स्वास्नी मानिसहरूको सर्वसम्मतिमा एउटै कुरा थियो, गौरी उज्याली त छिन्, तर लोग्ने मानिसको जस्तो चौडा निधार, आँखा धेरै ठूला, तर उनको सानो अनुहारलाई नसुहाउने, अनुहार डल्लो खालको र नाक पनि बान्गी नपरेको र कद पनि ओछो, अर्थात् हिसी परेको तर छाट नपरेको लोग्ने मानिस। झन् त्यसमा पनि नरेन्द्र जस्ताको लागि कुनै आकर्षण नभएको। स्वभावको दृष्टिबाट पनि यति साधु प्रकृतिकी र सौम्यकी पुरुषलाई उनीसँगको सम्बन्ध खल्लो हुँदो हो आदि। अनि कुनै पनि तेज प्रकृतिकी नारीले गौरीको दाँजोमा नरेन्द्रको हृदय जित्न सक्छ। गाउँकी एउटी मुनरियाले नत्र कसरी गौरीलाई उछिनेर नरेन्द्रलाई जित्न सके? आमाहरूका बीचमा यस्ता विचारको आदान प्रदान हुन्थ्यो, तर मेरो आँखामा गौरीभन्दा सुन्दर नारीको अर्को चित्र पढ्न सकेको थिएन। उनी सधैँ सिँगार गरेर बस्थिन्, कपाल चिल्लो पारेर टम्म कोरेकी, सिउँदोमा सिन्दुरको गाढा रेखा, स्निग्ध गोरो फराकिलो निधारमा एउटा ठूलो पीत चन्दनको टीका, फस्टाउन नसकेको बालिका शरीरका साना साना राता काला बुट्टा भएको छिटको टम्म परेको चोलो, हरियो सारी र गोडामा कल्ली र छातीमा सानो तिलरी भएको पोतेको मोटो माला। उनका गोडा चिल्ला र साना, जसलाई उनी बिहान र बेलुका इनारको वज्रमा खुबसँग घोटी घोटी सफा पार्थिन्।
ती साना सुन्दर पगमा उनी यति बिस्तारै हिँड्थिन् कि उनी कतै आए गएको चाल नै पाइँदैनथ्यो। उनको शरीर जहिले पनि यत्नपूर्वक सिँगारिए जस्तै उनको कोठा पनि सधैँ सफा र सुग्घर रहन्थ्यो। भुइँ र भित्ता चिप्लो पहेँलो मोटोले सिनित्त लिपेको हुने। छानाबाट खर र ध्वासो नखसोस् भनेर माथि सेतो लुगाको चदुवा टाँगेको, बिछ्यौनामा तनक्क कसेको सेतो तन्ना, त्यसमा राम्ररी पच्याएर राखेको अन्डीको चादर र तकिया सेतो तौलियाले छोपेको हुन्थ्यो। एउटा कालो टिनको बाकस, त्यसमा पनि एउटा तौलिया बिछाएको र त्यसमाथि चाहिँ केही किताबहरू, प्रिय प्रवास, जयद्रथ वध, भारत भारती, विक्रमोर्वशी र केही मासिक पत्रिकाहरू, प्रभा, माधुरी इत्यादि। भित्तामा रवि वर्माको विश्वमित्र र मेनकाको जर्मनीमा छापेको टल्कने रंगीन तस्बिर, सिरानी र सधैँ नयाँ माला लगाएको एउटा मुरलीधर कृष्णको मूर्ति। कोठामा सबै सामानहरू आफ्ना ठाउँमा सजाएर राखिएका हुन्थे। आज यति लामो वर्षको टाढाबाट त्यो कोठालाई हेर्दा लाग्छ मानिसको आवासको गर्मी भने त्यसमा थिएन, न त्यसमा दैनिक जीवन बिताउँदा उत्पन्न हुने अस्तव्यस्तताको लक्षण नै थियो। ओछ्यानको सेतो तन्नामा न कहिले कुनै बालकको फोहोर गाडेको डाम नै पर्यो, न कोठामा कहिले बालकण्ठको तीखो हाँसो नै फुट्न गयो। आज यो कुरा सम्झिँदा आश्चर्य लाग्छ। हाम्रो घरका गाई गाई केटाकेटीहरू कहिले पनि गौरी भाउजूको कोठामा पस्दैनथे। उनले रोकेकी थिएनन् र उनीसँग डराउने पनि कसैलाई केही कारण थिएन, किनभने उनको स्वभाव यति शान्त थियो। आमाहरू भन्नुहुन्थ्यो, गौरी आँखामा राखे पनि बिजाउँदैनन्। तर कोही पनि केटाकेटीहरू उनीसित छ्यामिँदैनथे। उनले माया गरेर बोलाइन् र खानेकुरा दिइन् भने पनि अप्ठ्यारो मानेर केटाकेटीहरू उनीतिर पुग्थे र हातमा मिठाई पर्न साथ फुत्केर भाग्न आतुर हुन्थे। सान्नानी भन्थिन्, दाईसँग मलाई डर लाग्छ, भाउजूसँग पनि। सान्नानीले भनिन्, राम्री त मलाई पनि लाग्नुहुन्छ नि, तर हेर न कस्तो तुलसीको मठ जस्तो लिपेर राखेको कोठा, गोसाई थान जस्तो, र आफू पनि देवी जस्तै सिनेत्त सिँगारिएर बस्नुपर्छ उहाँलाई। अनि सान्नानी फेरि भन्न थाल्थिन्, कथाहरूमा देवी देवताहरू मानिसको चोला लिएर आउँथे पृथ्वीमा। सेमलवन बजारमा साउनीकी छोरीलाई पहिले त बहुलाई भने, तर पछि थाहा पाए उसमा देवी चढ्दी रहेछिन्। दौलतपुरको जमिनदारीकी बुहारी। एक दिन त्यसै लोप भइन्। खोज्दा खोज्दा उनले कपालमा लाउने गरेको सुनको काइँयो जंगलमा भेट्यो, तर उनी भने फेला परिनन्। पूर्णिमाको मध्यरातमा काइँयो खोज्दै उनी अझै जंगलमा आउँछिन् रे। फगुनीलाई यस्ता अरू पनि धेरै कथा आउँछ। ऊ भन्थे, जसमा देवी आउँछिन् त्यस्ता आइमाई बाँझी हुन्छन्। डाक्टर वैद्यले पनि केही गर्न सक्दैनन् यसमा। दिवानजीकी बुहारीलाई पनि त्यसै हुन्थ्यो। कति उखती भयो, निकै भएन, दुब्लाएर काँडा भइसकी। अस्ति पनि त्यस्तै भयो। राधापुरबाट मिसेर वैद्य आए, अंग्रेजी डाक्टर आए, केही गर्न सकेनन्। बिचरी कल्पिन्छे, मलाई सन्तान भएन भन्छे। कति देवी देवताको भाकल गरी के हुन्थ्यो र देवी आएपछि? हो नानी, देवी चढेका आइमाई बाँझी हुन्छन्। गौरीसँग मलाई डर त लाग्दैनथ्यो, तर अप्ठ्यारो भने अवश्य लाग्थ्यो। उनको सुन्दरताले म आकर्षित हुन्थे र उनको जीवनलाई मैले जतिसम्म बुझ्न सकेको थिएँ त्यसले मेरो बालक मनमा उनका लागि माया पनि उम्रेको थियो। तर म उनीसँग निर्धक्क हुन सक्दिनथे। उनको कोठाको व्यस्तता, स्वयं उनको सफाईको ध्यान र उनको शान्त व्यवहारले मलाई त्यसै उनीबाट टाढा राख्थ्यो। मलाई अहिले सम्झना हुन्छ, एकचोटि पनि आफ्नो मनले उनी कहाँ गएर मैले भनिन, गौरी भाउजू मलाई मिठाई दिनुहोस्। अनि यो पनि भनिन, मलाई भोक लागेको छ। म उनको सौन्दर्यको बालपुजारी थिएँ। सानो मुटुमा अटेको प्रेमले टाढैबाट उनलाई माया पनि गर्थे। उनी नै मलाई हात समातेर आफ्नो कोठामा लैजान्थिन्। दिउँसो भात खाएपछि त बानी बसे जस्तै सधैँ उनी मलाई तानेर लग्थिन्। सुपारी खाने बानी उनैले पारिदिएकी हुन् मलाई। एक दिन उनले भनेकी थिइन्, बाबु यो सुपारी उहाँलाई दिएर आउन। मैले सोधेँ, कसलाई? फेरि उति नखेर भने, बुझे बुझे। अनि बडो उत्साहले दौडेर सुपारी नरेन्द्र दाईलाई लगेर दिए र स्वाँ स्वाँ गर्दै भने, गौरी भाउजूले दिएको। नरेन्द्रले त्यो पोको बाहिर फ्याँकिदिए। फेरि गौरी कहाँ पुगे? गौरीले सोधिन्, के भन्नुभयो उहाँले बाबु? मेरो कुरा सुनिसकेपछि उनको सानो शरीर अनौठो किसिमले काँप्यो, हाँसेको जस्तो गरेर। मुख खुम्चियो, तर हाँसोको उज्यालो एकदम लोप भएको खुम्चाई। उनले मलाई समातेर आफूतिर तानिन् र पहिले त मायाले मलाई सुमसुमाइन्, तर पछि मसँग टाँसिएर रुन पो लागिन्। म अप्ठ्यारो मानेर फुत्किन चाहन्थे। उनले मलाई झन खुब जोडसँग अट्याएर रुँदै मेरो मुहाई खान थालिन्। उनको आँसुले मेरो गाला पनि भिज्यो। उनको कपालको चमेलीको तेलको गन्धले म निस्सासिन थाले। मलाई उनीसँग अप्ठ्यारो लाग्ने यही कुरा थियो, बिना कारण हताट मलाई बडो बेगले समातेर निर्दयतासँग उनी मेरो मुहाई खान थाल्थिन्। धेरै ठूलो उमेरकी गौरीको शरीर अझै अविकसित बालिकाको जस्तो थियो। कदमा पनि हामी एकनासका साना थियौं। उनले त्यसरी माया गरेको अनौठो थियो।
सहज किसिमको, आमाले मुहाई खाए जस्तो होइन र उनको माया नै नभए जस्तो, केवल एकदम कठोर निर्दयतापूर्ण पेलाइ। उनको हाँसो पनि रोएको जस्तो र त्यस्तै रोएको पनि हाँसेको जस्तो। उनको सानो शरीर एकैचोटि कठोर हुँदै जान्थ्यो, थर्किँदै जान्थ्यो र आँखाबाट निशब्द बलित्र धारा झर्न लाग्थे। त्यसपछि हठात शान्त भएर उनले मलाई भनिन्, जाऊ बाबु, म एकछिन सुत्छु, ल यो सुपारी खाऊ। उनका आँखा, गाला, नाक राता थिए। म बाहिर निस्कनुभन्दा पहिले नै उनी खुप्लुक्क ओछ्यानमा पल्टिन्। यस प्रकारले उनले सधैँ भात खाएपछि मलाई सुपारी दिन थालिन् र बीचबीचमा उग्र रूपबाट माया पनि गर्न थालिन्। मलाई घबराहट हुन्थ्यो। यही एउटा कारण थियो, म पनि उनीबाट तर्किन खोज्थेँ, तर उनी मलाई तर्किन कहाँ दिन्थिन् र। उनको यस्तो अनौठो आचरणले मलाई एक प्रकारको लाज पनि अनुभव हुन्थ्यो र लाजले नै गर्दा मैले सान्नानीसँग पनि उनको यस्तो असंयमी प्रेमको व्यवहारको चर्चा गरिन। गुप्त सुखको रूपमा यसलाई कसैको आँखामा पर्न नदिएर लुकाएर राखे। मलाई यस्तो पनि लाग्थ्यो कि यो कुरा कसैमा प्रकट हुन दिँदा गौरीको असम्मान हुन्छ। त्यस दिन नरेन्द्र भात खाएर गएपछि अगेनाबाट उठेर मलाई तान्दै गौरी कोठाभित्र पसिन्। एउटा सानो किस्तीमा ताछेको सुपारी, ल्वाङ, सुकुमेल, अलैँची र राम्ररी मसिनो चिरा पारेर काटेको छोरा, मुनक्का, दाखहरू सजाएर राखेको थियो। उनले मेरो हातमा किस्ती दिँदै भनिन्, जाऊ बाबु, उहाँलाई यो दिएर आऊ। अनि उनले किस्तीलाई आफैले फुलबुट्टा हालेको रुमालले ढाकिदिइन्। यसपालि पनि हुत्याइदिने पो हुन् कि भन्ने डर त थिएन, तर तैपनि एउटा ठूलो काण्डको आशंकाले काँप्दै म नरेन्द्र कहाँ पुगे, बिस्तारै डराई डराई। उनले यति मात्र भने, म सुपारी खान्न, लैजाऊ। किस्ती लिएर म दौडिँदै फर्किएँ। गौरी भाउजूले एक तमासको अनुहार लाइन्। केही दिन पहिले दुध उमाल्दा उमाल्दै उनको अनुहार यस्तै भएको थियो। मलाई मुहाई खाएर मसलाहरू दिँदै उनले टोलाएर मलाई हेरिरहन्। बाबु साहेबले गराएको मेल बेलुकी पखको पश्चिम आकाश जस्तो एकछिनका लागि रङ्गीचङ्गी भएर टल्कियो। पहिलो पल्टै सबै कुरा फताभुङ्ग भयो। भान्दाईको शब्दमा तासको घर जस्तै र नियतिको हातको कौशल पनि कस्तो थियो कि यो अवश्यम्भावी दुखान्त नाटकको कारण निमित्तको रूपमा स्वयं नरेन्द्रकै आमा हाम्री कप्तानी आमा हुनुभयो। कप्तानी आमाको हाम्रो परिवारमा सबभन्दा सम्माननीय पद थियो। उमेरले र स्वभावले पनि पिताजी भन्दा ठुली भएकीले पिताजी उहाँलाई भाउजू भन्नुहुन्थ्यो। आमाहरू त उहाँलाई सासू जस्तै मान्नुहुन्थ्यो। उहाँ विधवा हुनुहुन्थ्यो र उहाँको धेरै समय पूजापाठमा नै बित्थ्यो। भानुभक्तीय रामायण उहाँलाई कण्ठस्थ थियो। महाभारतका कथा र नीतिवाक्यहरू उहाँको जिब्रोको टुप्पामा रहन्थे। बीचबीचमा रामायण र महाभारतका टुक्का, श्लोक र नीति वचनलाई मिठो लय हालेर उहाँ आफ्नो कुराको पुष्टि दिनुहुन्थ्यो। साँझमा पुराण र महाभारतका कथाहरू सुन्नलाई सुत्नुभन्दा अघि हामी केटाकेटीहरू उहाँ कहाँ झुम्मिन्थ्यौं। कहिले कहिले पूजा लगाएको बखतमा नैवेद्य र प्रसाद पनि पाउँथ्यौं। उहाँ मलाई विशेष रूपले माया गर्नुहुन्थ्यो, किनभने उहाँकी कान्छी छोरी सान्नानी मेरी प्रिय बालसखी थिइन्। उहाँ भन्नुहुन्थ्यो, तिमीहरू नङ मासु जस्तै मिलेका छौ, पूर्व जन्ममा नगाएर यस जन्ममा पनि सँगैसँगै हुन पुगेका हौ। सान्नानीले लाडे भएर सोधिन्, पूर्वजन्म के आमा? कप्तानी आमा त्यस्तो नरम भएको बेला हामी उहाँको काखमा टाउको राखेर सुती सुती उहाँबाट पुराणका कथाहरू सुन्थ्यौं। उहाँ भन्नुहुन्थ्यो, सबै पूर्वजन्मको भोग हो। अनि त्यसै उदास भएको जस्तो गरेर एउटा सुस्केर हाल्नुहुन्थ्यो, नत्र एउटा छोरो कति आशा लिएर हुर्काए यसरी बाउठिन्थ्यो त। छोरो नरेन्द्रको कुरा सुनेर उहाँलाई दुःख लाग्यो र त्यसैले होला मनको यस्तो अवस्थामा उहाँ सान्नानी र मलाई झन विशेष माया गर्नुहुन्थ्यो। म चुप्प लागेर सुतिरहन्थे। उहाँको न्यानो हुँदै आएको काखमा टाउको गाडेर अर्को काखमा सान्नानीको टाउको हुन्थ्यो। सान्नानी भन्थिन्, कप्तानी आमा म छँदैछु नि, म पाल्छु तपाईँलाई। कप्तानी आमा हाँसेर भन्नुहुन्थ्यो, भो तैँले पालिस, छोराले त केही गरेन, अब तैँले भयो, अब गाईले दाइँ गरेर पनि। सान्नानी जिद्दी गर्थिन्, पाल्छु हेर्नुहोस् न आमा, कमाउँछु ल्याउँछु र सुखसँग राख्छु तपाईँलाई, भन्दा नमान्नुहोस्। सान्नानीले केवल सुनेको कुरा, सन्तानहरूले गर्नुपर्ने कर्तव्यका कुरा भनेकी हुन्थिन्, तर कप्तानी आमा त्यसैले पनि झन मक्ख पर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, हो तेरो बेहोर मर्दको जस्तो छ, केटाकेटी जस्ती पटक्क छैनस् बरु। अनि मलाई देखाएर भन्नुभयो, तिम्रो स्वभाव सुदो किसिमको छ, सुदो केटो होलाउ जस्तो। म लाज मान्थे, तर कप्तानी आमाको न्यानो मायाको काख र बोलीले बडो रमाइलो पनि मान्थे। अनि कप्तानी आमा हाम्रो कपाल सुमसुमाउनुहुन्थ्यो। एकछिन केही नबोलेर सान्नानी कपाल कनाउँथिन्, क्वार क्वार गरेर भन्थिन्, चिलाइरहेछ कपाल। उनको कपालको अमिलो गन्ध वास्स मेरो नाकमा पर्थ्यो। कप्तानी आमा फेरि उदास भएर भन्नुहुन्थ्यो, सान्नानी तेरो स्वभावले गर्दा मलाई चिन्ता लाग्छ, बिहा भएपछि घर कसरी गर्ने होस्, दुलालाई कसरी रिजाउने होस्। सान्नानी झन् लाडे हुन्थिन्, म दुलाहालाई रिजाउँदिन, कप्तानी आमा भन्नुहुन्थ्यो, दुलालाई नरिजाएर हुन्छ, दुलाई भएपछि। सानानी भन्थिन्, खै गौरी भाउजूले रिजाएको त नरेन्द्र दाईलाई। कप्तानी आमाको स्वर एकछिन कडा भए जस्तो हुन्थ्यो। भन्नुहुन्थ्यो, त्यसैले त त्यस्तो चाल भएको छ यो घरको। आफूर्त कुमारी हो कि सदा हो कि विधवा, घर नै घर रहेन अब। मलाई र सानानीलाई एकैचोटि लाग्थ्यो गौरी असल भाउजू हुनुहुन्छ। म त बोल्दिनथेँ। सानानी भन्थिन्, मलाई नरेन्द्र दाई मन पर्नुहुन्न। कप्तानी आमा हठात भन्नुहुन्थ्यो, ल ल। अनि सानानीको कपालको अवस्थालाई सम्झेर भन्नुहुन्थ्यो, हेर कस्तो लट्टा परेको कपाल, छिछि लेखै लेखा छ। अनि मलाई भन्नुहुन्थ्यो, यसले तिमीलाई पनि लेखा सार्ले, छिछि छिछि। आफ्नो टाउको उहाँको तिग्रामा राखेरै म कोल्टे फेरेर सानानीको मुखामुख हुन्थे र भन्थे, मेरो आफ्नै लेखा छ कप्तानी आमा, होइन त सानानी? सानानी बडो उत्साहसँग सही थाप्थिन्, हो आमा, उनका लेखा सेता मसिना छन्, मेरा पुष्ट र काला। कप्तानी आमा हाँसेर मायाले सानानीलाई यसो खचेट्नुहुन्थ्यो। उहाँको काख हल्लिन्थ्यो। म आफ्नो शिरलाई फेरि सजिलो पारेर राख्थेँ। कप्तानी आमा भन्नुहुन्थ्यो, तिमीहरू खुब मिलेका छौ, दुलाहा दुलाहीले यस्तै मिलेर बस्ने सके पो। सानानी भन्थिन्, हामी त मिलेरै बस्छौँ पछि पनि, होइन त? उनी मतिर फर्केर मलाई सही थाप्न भन्थिन्। मलाई लाज लाग्थ्यो। त्यस बेलासम्म लाज लाग्न थालिसकेको थियो यस्तो कुरामा। पहिले मलाई पटक्क लाज लाग्दैन थियो। यही अस्तिको एउटा सानो घटनाले म सानानीभन्दा फरक जस्तो लाग्न थालेको थिएँ। त्यसैले मानौ लाज उत्पन्न गराएको थियो ममा। त्यस दिन बिहानै कप्तानी आमाले सानानीलाई अक्षताको टीका लगाइदिनु भएको थियो। औँसी पूर्णिमा कुन के तिथि पर्थ्यो, जब समय समयमा सानानीको कालो निधारमा सेतो अक्षता टाँसिन्थे र दक्षिणामा एक दुई पैसा पनि पाउँथिन् उनी। कप्तानी आमा भन्नुहुन्थ्यो, कन्ने केटी त होस्। अनि उनको गोडा पनि ढोक्नुहुन्थ्यो। म नजिकै उभिएर हाँस्थे, सानानी पनि हिही गर्थिन्। दक्षिणाको पैसा गाउँको सानो पसलमा खर्च हुन्थ्यो। पसल पनि के भन्ने त्यसलाई। नजरिया मुसलमानको एउटा ध्वासोले कालो परेको छाप्रो थियो। पश्चिमतर्फ जाने बाटोको ठिक दक्षिणतिर लड्ला लड्ला जस्तो गरेर उभिएको। उसको आँगनामा उभिएर हामी कराउँथ्यौँ नजरिया। त्यस दिन पनि हामी त्यसै गरी करायौँ। नजरियाकी स्वास्नीले भित्रबाट आएर भनी, के हो नानी? सानानीले भनिन्, एक पैसाको छोरा र एक पैसाको नरिवल देऊ त, मिश्री पनि अलिकति मिलाइदिनु फोसा। नजरियाको छाप्रोको चिसो ओसाराको दक्षिण कुनाको चुलो अहिले निभेको थियो र त्यसमाथि एउटा कालो हाँडी थियो। त्यसको मुख फोरेर ठूलो पारेको थियो। ओसाराको उत्तरतिरको कुनामा बाँसको कप्टेरोको एउटा अग्लो मुढामाथि एउटा नाङ्लो राखिएको थियो र त्यसमा नरिवल, छोरा र मिश्रीका ससाना थुप्रा सजाएर राखिएका थिए। नाङ्लैको एकापट्टि काँचका मोटा मोटा हरिया र राता चुराहरू र लहटीका गुच्छाहरू पनि राखिएका थिए। त्यहाँ टाँटीको बाँसको अन्तरमा रंगी बिरंगी कागज र सेता र राता टल्कने पाताला तपक र पन्नी कागजलाई पल्टाएर सिउरी राखेको थियो। नजरियाकी स्वास्नीले नाङ्लोबाट टिपेर नरिवल, छोरा र मिश्रीका साना साना टुक्रा हाम्रो हातमा राखिदिए। हाम्रो पैसालाई ओसारैमा बनेको एउटा दुलोमा छिराइदिए। सानानीले मलाई पनि पहिले नै भनेकी थिइन्, त्यो दुलो तल माटोको भाँडो छ, पैसै पैसा भरिएको होला साँच्चै। टाटीमा सिउरिएका रंगीन कागजहरूलाई देखाएर सानानीले सोधिन्, हेगे त्यो तजियाका लागि होइन, कहिले हुन्छ ह यसपालि हास्यन हुसेन? नजरियाकी दुलैले भने, अब त आइहाल्यो नि, हामी नजरियाको छाप्रोबाट बाटामा नाच्दै आयौं। हास्यन हुसेन, हास्यन हुसेन, आफ्ना हातलाई आकाशतिर तलवार जस्तै गरेर रोप्दै र मुखमा मिश्री र नरिवललाई स्वादसँग चपाउँदै हास्यन हुसेन। पचबरिया धार कोशीको एउटा ठूलो भँगालो हाम्रो गाउँको एक पाउ जति पश्चिमतिर थियो। त्यसको किनारको सानो वनबास, पाडक, गुल्लर, सिमल, पलास, कदम, जामुल, इमली इत्यादिका झ्याम्म परेका रुखले सधैँ अँध्यारो हुन्थ्यो र त्यसभित्रको सडक सधैँ चिसो भइरहन्थ्यो। हामी डराएर दौडँदै त्यो अँध्यारो बाटो काट्थ्यौं। झन् सडकै किनार ठूलो धोत्रो परेको त्यो विशाल गुलरको रुखमा बस्ने प्रेतको कुरा सम्झेर हास्यन हुसेन। खुब रमाइलो दिन थियो। घामको चहकले वातावरणलाई झन् उज्यालो र राम्रो बनाएको थियो। चराचर आफ्नो सुन्दरतामा एकदम स्तब्ध। मध्याह्नको समय यसबेला एकछिनका लागि वन प्रान्त पनि निशब्द रहन्छ। सबैजना खेतको काम सिद्ध्याएर खाजासाजा खाएर आफ्ना घरमा मधेसको मध्याह्नलाई उघेर निधाएर या त्यसै अल्छी मानेर बिताइरहेका थिए र म सानानी मात्र हासेन हुसेनको रट लगाउँदै पछवरिया धारतिर लागिरहेका थियौं। सानानीले भनिन्, पुल्का बजारको तजिया सबभन्दा राम्रो हुन्छ। झलझल झलझल पन्नी र तबकै तबक र बर्कै बर्का टल्किन्छ। अहो, तजिया कत्रो ठूलो हुन्छ थाहा छ? ऊ अकाशै छुने साँच्चै। अनि हठात वनभित्र पुगेर अँध्यारिँदै र चिसिँदै आएको वनमा आफूलाई पाएर गोडा त्यसै सडकको माटोमा कुद्न थाले। हाँसेन हुसेन मुखको मुखैमा रह्यो कि अचानक वनको माझमाझमा खडा धोत्रो गुलरको रुखको ठिक अगाडि आफ्नो आङलाई मैलो धोतीले एकपटक राम्ररी बेरेर त्यसको आँचलले शिर ढाकी अनि फुर्कोलाई मुखमा च्याप्दै मुनरिया सडकबाट तल झरिरहेको पो हामीले देख्यौं। सान्नानी कराइन्, मुनरिया। मुनरिया नबोलेर छिटछिटो वनतिर पसी। हामीहरू फेरि कुद्दै पछबरिया धारतिरको वनको उज्यालो मुखमा पुग्यौं। सान्नानीले मेरो हात समाएर सडक छेउको सुकेको पैनीभित्र तान्दै लगिन्। भनिन्, लुक लुक, ऊ देख्यौ नरेन्द्र दाई, देख्नुभयो भने मार्नुहुन्छ। बन्दुक काँधमा राखेका नरेन्द्र दाई वनभित्र पसे। हामीलाई देखेनन्। हामीले कोशीको धारमा खुब चोपलिएर नुहायौं। भिजेको कपाल र राता राता आँखा लिएर हामी घर फर्क्यौं। बाटामा गोसाई थानतिर एउटा चिसो ठाउँमा उम्रिएका मोथेका झारबाट एउटा हरियो पुष्ट डाँठ टिपेर सान्नानीले त्यसदिन सोधेकी थिइन्, ल भन, भाले कि पोथी? मैले सोधेको थिएँ, के सान्नानी? उनले डाँठको एउटा टुप्पो मलाई समात्न दिएर अर्को टुप्पोतिरबाट त्यसलाई चिर्न थालिन् अनि च्यातिएपछि भनी, ऊ पोथी। मैले फेरि सोधेँ, के सान्नानी? उनले कतिचोटि मोतेको डाँठ टिप्दै कहिले भाले कहिले पोथी बनाउँदै मलाई चिरेर देखाउन थालिन्। तैपनि मैले सोधेँ, के सान्नानी? उनले भनिन्, ल हो। गोसाई थानको पोखरीको डिलको बयरको काँडे झारभित्र बिस्तारै उनी पसिन् र कुप्रँदै आफ्नो कौपिन उठाएर तलको पातलो लगौटीलाई पनि सारिन् र कोप्रिएको कोप्रिए मतिर हेरेर भनिन्, देख्यौ म पोथी। अकारण त्यसै बखतदेखि मलाई सान्नानीसँग सानो लाज लाग्न थाल्यो। एक दिन जब कप्तानी आमाको काखमा सुती सुती रमाइलो कुरा गर्दा गर्दै सान्नानीले भनिन्, हामीहरू त पछिसम्म मिलेर बस्छौं होइन त? मलाई लाज लाग्यो। भालेपोथीको कुरा सम्झेर मैले केही बोलिनँ। कप्तानी आमाले भन्नुभयो, भोलि पिना भिजाइदिन्छु, कपाल राम्ररी धुनु, तिमी पनि नानी। ल उठ, मेरो काख थाकिसक्यो, निदाउन थाल्यौ, उठ उठ। यस्तै हुनुहुन्थ्यो हाम्री कप्तानी आमा। त्यस दिनको काण्डको सम्झना अहिले पनि मलाई छलझली छ। जेठको महिना, दिउँसोको डन्डलापुर घाम सारा पृथ्वी अग्निमय भएर एकसुरले बलिरहेको थियो। त्यस दिनको घामको चहकिलो उज्यालो र एकनासको अकम्पित गर्मीको सम्झना किन हो कुन्नी आज पनि मलाई तस्बिर जस्तो स्पष्ट छ। बैठक कोठामा मोनरिया र फगुनी लिप्दै कुरा गर्दै थिए। उनीहरूले बोलेको बाहिर सुनिन्थ्यो, तर बिस्तारै बोलेकाले कुराको गेडा टिप्न सकिँदैनथ्यो। उनीहरूले माटो र गोबर मिसाएको पन्यालो झोलमा लुडो चोप्दै भुइँमा छ्याप छ्याप हानेको हामीहरू बाहिर बारदलीमा सुनिरहेका थियौं। बीचबीचमा उनीहरू गोबरको बाल्टिन घिसार्थे। हामीहरू केटाकेटी बारदलीको पश्चिमपट्टिको कुनामा बसेका थियौं र झुम्मिएर महारानी दिदीले रामायण बाँचेको सुनिरहेका थियौं। महारानी दिदी बडो मिठो लय झिकेर तुलसीदास रामायणका चौपाई र दोहा पढ्नुहुन्थ्यो र नेपालीमा त्यसको अर्थ हामीलाई भन्नुहुन्थ्यो। ताही देह गति रामु उदारा, सबरीके आश्रम पगुधारा। महारानी दिदी भन्दै हुनुहुन्थ्यो, कबन्धको उद्धार गरेर रामचन्द्र सबरीको आश्रममा पुग्नुभयो। पिताजी बाबु साहेब, भान्दाई, नरेन्द्र दाईहरू बारदेलीको पूर्वपट्टिको कुनामा बसेर कुरा गरिरहनु भएको थियो। अखबारका खबरको विषयका छलफल कप्तानी आमा बारदेलीको बीचमा बसेर दुवैपट्टि कान दिइरहनु भएको थियो। बीचबीचमा महारानी दिदीले रामायण बाँचेको सच्याउनुहुन्थ्यो र साथै पिताजीको कुरामा भाग लिएर आफ्नो विचार पनि प्रकट गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, आजकलका अरू कुरा त कुन्नी के हुन्, तर छुवाछुत हटाउने भन्ने गान्धीको कुरा त मलाई मन पर्दैन। उहाँलाई गान्धी भन्न कहिल्यै पनि आएन। पिताजीलाई विशेष रूपले सम्बोधन गर्दै उहाँ भन्नुहुन्थ्यो, सानो बाबु, स्वराज्य वर्णभेद नमेटाई आउँदैन र? त्यसो भए पहिलेको कालमा छुवाछुत हुँदाहुँदै स्वराज्य कसरी थियो त, कि थिएन? एकछिनपछि हामी केटाकेटीहरूको समाजपट्टि फर्केर भन्नुहुन्थ्यो, महारानी, सबरीको जुठो बयार खाने रामचन्द्रजी त अवतार पुरुष थिए। उनले जे जति गरे त्यति तिमीहरू गर्न सक्छौ र? सत्ययुगको कुरा कलिकालमा चल्दैन, बुझ्यौ? महारानी दिदीले पिताजीको गफको धारालाई समातेर रामायणको त्यस पाठको पढाइ थालेकी थिइन् जसमा रामले सबरीको जुठो खाए भन्ने चर्चा थियो। महारानी दिदी हामी जस्तै छुवाछुत नमान्ने पार्टीकी थिइन्। यही मर्मलाई बुझेर कप्तानी आमाले सत्ययुग र कलिकालको भेद बताउनु भएको थियो। यस विषयमा कप्तानी आमाको पार्टीमा एकजना मात्र थियो, स्वयं उहाँ। तैपनि उहाँको उमेर र उहाँको सम्मानको हकले गर्दा घरमा त्यस्ता धेरै स्थल थिए जहाँ अछुतो द्वार आन्दोलनको प्रवेश थिएन, जस्तो भान्साघर, पूजाकोठा, इनार आदि। कप्तानी आमाको अन्तिम तर्क हुन्थ्यो, म मरेपछि बाबुहरूलाई जे जे गर्न मन लाग्छ गर्नु, तर म बाँचुन्ज्याल जनी गरेर मेरो जात जाने कुरा नगरिदेऊ। अब कति दिन बाँच्छु र?
हामीलाई यस तर्कको कुनै महत्व थिएन। महारानी दिदी, जुन्टु नानी, नरेन्द्र दाई र हामी केटाकेटीहरूको इच्छा चलेको भए चुट्की बजाएर अछुतो द्वार गरिदिने थियौं। तर पिताजी र बाबु साहेब स्वराजको निमित्त त्यति अधीर हुनुहुन्थ्यो क्यार, किनकि उहाँहरू कप्तानी आमाको तर्कको इज्जत गर्नुहुन्थ्यो। नरेन्द्र दाईको भनाइअनुसार संसारको धेरै प्रगति यस्तै कमजोरी बुढाबुढीप्रतिको बुद्धिहीन आदरको भावनाले गर्दा थामिएको छ। हामीहरूलाई पनि लाग्थ्यो असल कामको सम्पादनमा अनावश्यक ढिलाइ भइरहेको छ। भित्र बैठकको लिपाई सिद्धिसकेको थियो। लुडो र बाल्टिन लिएर मुनरिया र फगुनी तल इनारमा पुगे र हातखुट्टा धुन थाले। त्यसै बखतमा एउटा मानिसले त्यहाँ आएर पानी माग्यो। मुनरियाले डोलबाट पानी हालिदिन थाली र त्यो मान्छे मुखमा अन्जुली थापेर पानी पिउन थाल्यो। इनारको यो सानो दृश्य मेरो आँखाको अगाडि झलास्स एकचोटि आएको हो। फगुनी हात खुट्टा धोएर हिँडिसकेकी थिए। अचानक कप्तानी आमा चिच्याउनु भयो, के गर्या, के गर्या, सत्यानाश भो। पहिले त हामीले बुझ्न सकेनौं कहाँ के काण्ड भयो। केवल कप्तानी आमाको कुनै अप्रत्याशित दुर्घटनाका प्रतिको आश्चर्य भावना मिसिएको पुण्य आक्रोशले दीप्त अनुहारलाई हामीले देख्यौं। यो घर भ्रष्ट भएर गयो। अनि मुनरियालाई गाली गर्दै उहाँ चिच्याउन थाल्नुभयो, अलक्षिणा कुलङ्गार बढेकी। त्यसपछि मात्रै एकैचोटि सबैले बुझे मुनरियाले सार्कीलाई इनारको बाल्टीबाट पानी खुवाइरहेकी थिए। यो कुरा बुझ्ने बित्तिकै हामीहरूको रामायण पाठ र उता पिताजीको मिठो गफ कता गयो कता। कप्तानी आमा रिसले मुरमुरिएर कराउँदै हुनुहुन्थ्यो, कोही सक्दैन त्यस बोक्सीलाई जगल्टाउन, यसले के के गर्ने हो। पानी पिउने सार्की कता भाग्यो कता। मुनरिया एक हातले इनारको डोरी समातेर अर्को हातमा बाल्टी लिएर उभिरही र उसको दोष भावनामा नाके बोलीले भने, मैले माथिबाटै पानी खन्याएकी थिएँ। सार्कीले डोल र डोरी कहाँ छुन पाएर, कहाँबाट छोइँदा इनार छोइने हो, त्यसको बहस त छँदै थियो। नरेन्द्रको प्रवेशले कोलाहल झन थपियो। हामीहरू चुप्प लागेर बस्यौं। पिताजीले बिस्तारै यस काण्डलाई टाढा पार्ने कोसिस गर्नुभयो। तर अब बाजाभाज आमा छोराका बीच हुन गएकोले सबैलाई अप्ठ्यारो पर्यो। कप्तानी आमा भन्ने मुनरियाले हेपेकी हो, सबैलाई नटेरेकी हो, के भन्ठानेर त्यो मेरो पनि इज्जत गर्दैन, कसको हात पाएकी छ यसले। उता नरेन्द्र भने अछुतो द्वारको ढोङ गर्नु जब घरभित्रै यत्रो ठूलो अत्याचार हुन्छ भने। आमाले भनिन्, ल हेर सबैले एउटी रन्डीलाई लिएर छोरा आमाको बेइज्जत गर्न सुरिया छ। छोराले भने, इज्जत बेइज्जत सबैको छ, इज्जत चाहनेले इज्जत र मर्यादामा आफै बस्नुपर्छ। आदर्श आदर्श हो, आमा भन्दैमा आदर्शको झण्डा झोक्दैन। केही बेरसम्म त कप्तानी आमा उग्रतर हुँदै जानुभयो। उहाँको त्यस्तो क्रोध कहिले पनि प्रकट भएको थिएन। उहाँको सेतो अनुहार एकाएक फुस्रियो। उहाँको क्रोध बढ्दा बढ्दै अचानक आफ्ना प्रति लाञ्छना र श्रापको भावना लिन थाल्यो। उहाँ भन्न थाल्नुभयो, छोराले मलाई हेर्ला, मेरो रक्षा गर्ला भनेर 9 महिना मैले पेटमा हुर्काएँ। एक त मलाई तैँले आजसम्म हेर्दै हेरिनस् र झन् आज मलाई भन्नु नभन्नु भनेर बेइज्जत गर्न थालिस् सबको सामुन्ने। हे ईश्वर, यो दिन किन देखायौ मलाई? म बुढीलाई किन लगेनौ पहिले नै म रानीलाई? अनि बलिद्र धारा खसाल्दै पिताजीलाई भन्न थाल्नुभयो, सानो बाबु, अब यस घरमा मेरो गुजराना छैन, काशीवास गर्न जान्छु। छोराले त्यही खोजेको हो, बसोस् ऊ यहाँ रजाई गरेर, जुन जुन रन्डीलाई राख्न मन लाग्छ राखेर। र श्वासा र घुक्क घुक्क र पिताजीको समवेदनाका अस्फुट वाक्यहरू नरेन्द्रले भने, म नै बस्दिनँ यहाँ, मेरो पनि हातमा छ र मेरो पनि विश्वासका विषय छन् र इज्जतको कुरा भन्ने हो भने मेरो पनि इज्जत छ। आमा भन्दैमा नरेन्द्रको प्रचण्ड क्रोधको परिचय सबैलाई थियो। एकचोटि धेरै वर्ष पहिले उनको आफ्नो बाबुसँग बाजाबाज हुँदा कप्तान बाले भन्नुभएको थियो रे, के सेखी गर्छस् नरेन्द्र, आफ्नै दोलैलाई त पाल्ने हुती छैन। त्यही झगडामा नरेन्द्रले भने रे, कप्तान बा, मलाई धेरै घोचेर नभन्नुहोस्, जाब एउटीलाई मेरो गलामा झुन्ड्याइदिएर बडो उपकार गरेको छु भन्नुहुन्छ भने ल, त्यो तपाईँले मेरो लागि ल्याएकी भने कि तपाईँलाई नै भयो। र साँच्चै नै त्यस दिनदेखि नरेन्द्रले आफ्नी दुलैलाई त्यागिदिए। कप्तान बा स्वर्गवास भएको धेरै वर्ष भइसक्यो, तर उनलाई सुम्पिदिएकी नारीलाई नरेन्द्रले फेरि ग्रहण गरेन। यो जिद्दीपनको कथा सबैले थाहा थियो। त्यसो हुनाले जब आज यो घरमा अब म एकछिन पनि बस्दिनँ भनेर उठे अनि त्यो पुरानो कुरा सम्झेर सबै डराए। नरेन्द्र साँच्चै नै आफ्नो ढिपीमा घर छाड्न बेर मान्दैनन्। आमाहरूले धेरै सम्झाउनु भयो, तर केही लागेन। नरेन्द्रले एकनाससँग भनिरहे, मेरो यस घरमा अब स्थान छैन। यति मात्र सम्झौता हुन सक्यो कि नरेन्द्रले एक दिनका लागि आफ्नो वचन स्थगित राखेर मुख्य घरमा त नबस्ने, तर बाहिरको ग्वाली घरमा रात बिताउने, कप्तानी आमाको पनि काशीवास गर्ने दृढ संकल्प खुकुलो भयो। मुनरिया, जसको कारणले त्यस दिनको इनारको घटना घट्यो, ऊ एउटा धानुकी छोरी थिए। ऊ हामी कहाँ सानोतिनो काम गर्थे, कुचो लाउनु, कोठा लिप्नु, दाउरा बटुलेर ल्याउनु र बीचबीचमा बारीमा गएर बिरुवालाई गोडगाड गरिदिनु, तरकारी टिपेर ल्याउनु इत्यादि। आजको आँखाले हेर्दा उसलाई राम्री नै भन्नुपर्छ।
त्यसबेला भने मलाई राम्री लाग्दैन थिए। 17-18 वर्षकी युवती, एकोहोरो कसिएको जिउ, कालो वर्ण। जुन्टु नानीलाई भने यस्तो लाग्थ्यो कि उनको चलेको भए मोनरियालाई सर्वसुन्दरी भनेर घोषणा गर्ने थिइन्। भन्थिन्, एकोहोरो कसिएको जिउ, कस्तो छरितो, कस्तो उग्रेको कृष्ण वर्ण, होइन त महारानी दिदी? जुन्टु नानीको मलाई पटक्क मन नपर्ने एउटा स्वभाव थियो, आफ्नै कुरामा हाँस्ने रमाइलो मानेर र खुब कुरा गरिरहनु पर्ने। महारानी दिदी मोनरियालाई मन पराउनुहुन्न भन्ने मलाई थाहा थियो, तर उनको भनाइ के हो त्यसलाई सुन्दै नसुनेर जुन्टु नानी आफ्नै कुरा दोहोऱ्याउँथिन्। मोनरियाका बदामका जस्ता कोष परेका चञ्चल काला आँखाले अद्भुत उज्यालो रचेको छ उसको कालो अनुहार। मोरी टुना गर्छे ती आँखाले। जुन्टु नानीको विचार थियो, कुँदेको सङ्गमर्मरको शरीर छ उसको, अनुहार जस्तै आभायुक्त, ओठ पनि हेर न मोरीको। जुन्टु नानीको अगाडिको दाँत सुन टल्किन्थ्यो उनको हाँसोमा, कस्ता पुष्ट चिल्ला। जुन्टु नानी मोनेरियालाई बराबर मोरी भन्थिन् र दाँतको सुन टल्काउँथिन्। मोनेरियाको तल्लो ओठको देब्रे कोसामा एउटा सानो कालो कोठी थियो, जसले मलाई उसको मुख बाङ्गिएको लाग्थ्यो। निश्चय नै नराम्रो मुख। जुन्टु नानी भन्थिन्, त्यसैले त झन जादु गरेको छ। त्यसैले उसको अनुहारमा जहिले पनि नमेटिने हाँसो कायम रहन्छ र लाग्छ व्यङ्ग्य गरिरहेको छे ओठ खुम्चाएर। कार्यकुशल चतुरी नारीको अनुहार लिएर कहाँ यो अँध्यारो कुनामा जन्मिने पुगेकी। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो विश्वेश्वरप्रसाद कोइरालाज्यूद्वारा लेखिएको उपन्यास नरेन्द्र दाइ भाग 2। भोलिको भिडियोमा अर्को भाग सहित उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।